चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ तोयालाल दाहाल। झापा मेचीनगर नगरपालिका वडा नम्बर 6 मा बस्नुहुने तोयालाल दाहाल एकजना ओजेल भित्रको प्रतिभा हुनुहुन्छ। विशेष गरेर उहाँ कविताहरू लेख्ने गर्नुहुन्छ, भजनहरू लेखेर गाउने गर्नुहुन्छ। आज हामी त्यो ओजेल भित्रको प्रतिभा तोयालाल दाहालसँग चौतारी संवादमा कविता संवाद गर्नेछौँ, भजन संवाद गर्नेछौँ, अर्थात् उहाँले लेख्नुभएका उहाँका सृजनाहरूलाई सुन्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद। चौतारी पोस्ट अनलाइनमा हार्दिक धन्यवाद दिन चाहन्छु मलाई दुई शब्द राख्नु भएकोमा।
मैले भूमिकामा छुटकरीमा तपाईँको परिचय राखेँ होइन। तपाईँले धेरै कविताहरू लेख्ने गर्नुहुन्छ, सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ, भजनहरू लेख्ने गर्नुहुन्छ, सामाजिक सञ्जालमा राख्ने गर्नुहुन्छ। आज प्रत्यक्ष रूपमा हामी तपाईँले लेख्नुभएका, तपाईँले सृजना गर्नुभएका तपाईँका सृजनाहरूलाई सुन्ने कोसिस गरिरहेका छौँ र मैले यहाँलाई निवेदन गरेँ, तपाईँलाई कुन कविता अर्थात् तपाईँलाई मन लागेको कुनै एउटा कविताबाट आजको यो हाम्रो कार्यक्रम सुरु गरौँ।
हवस्, धन्यवाद। म एउटा बुद्ध भगवानप्रति मेरो पुकार भनेर एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बुद्ध भगवानप्रति मेरो पुकार। बुद्धको देश नेपाल हाम्रो शान्ति कहाँ गयो, बुद्धको देश नेपाल हाम्रो शान्ति कहाँ गयो, बुद्ध भूमि नेपाल यसको यस्तो किन, बुद्ध भूमि नेपाल यसको किन यस्तो भयो, बुद्ध भूमि नेपाल यस्तो किन यस्तो भयो, आओ बुद्ध फर्की तिमी यो देश चाँडै बचाऊ, रोएकी छिन् नेपाल आमा तिमी आई हँसाऊ, आओ बुद्ध फर्की तिमी यो देश चाँडै बचाऊ, रोएकी छिन् नेपाल आमा तिमी आई हँसाऊ, तिम्रो जन्मभूमि नेपाल शान्ति छैन कहिले, तिम्रो जन्मभूमि नेपाल शान्ति छैन कहिले, पछि होइन बुद्ध तिमी फर्किहाल अहिले, पछि होइन बुद्ध तिमी फर्किहाल अहिले, विश्व शान्ति बिगुल फुक्दै आउनु चाँडै घर, विश्व शान्ति बिगुल फुक्दै आउनु चाँडै घर, देश अब डुब्नै लाग्यो अब बेर नगर, देश अब डुब्नै लाग्यो अब बेर नगर, नेपाल तिम्रो जन्मभूमि लुम्बिनी हो घर, नेपाल तिम्रो जन्मभूमि लुम्बिनी हो घर, हामी सारा नेपालवासी पर्छौँ तिम्रो भर, हामी सारा नेपालवासी पर्छौँ तिम्रो भर। धन्यवाद।
अत्यन्तै राम्रो कविता सुनाउनु भयो यहाँले। भगवान बुद्धसँग सम्बन्धित शान्तिको एउटा सन्देश दिने खालको। र अब मैले अलिकति तपाईँलाई जिज्ञासा राखेँ, कविता तपाईँले कहिलेदेखि लेख्न थाल्नुभयो?
हजुर, म चाहिँ 2000 भनौँ न पहिलेदेखि 3-4 क्लासमा पढ्दादेखि साधारण म यसो लेख्थेँ। अनि स्कुलमा पढ्दा पनि म साधारण कविताहरू लेखेर लान्थेँ। अनि त्यतिखेर सरहरूले मलाई राम्रो लेखिस् भन्थे, साथीहरूले पनि समर्थन गर्थे। अनि मैले भनौँ 30-32 सालतिर सूर्योदय विवेचना पत्रिकाहरू निस्किन्थ्यो भद्रपुरबाट। अनि त्यो पत्रिकाहरू पठाएँ, त्यहाँबाट छापिदियो। अनि त्यहाँ छापी मलाई हौसला बढ्यो, हौसला बढ्दै गयो अनि म लेख्दै गएँ।
भनेको तपाईँ कविता चाहिँ कस्तो बेलामा लेख्नुहुन्छ? कल्पना गरेर लेख्नुहुन्छ कि देखेका कुराहरूलाई चाहिँ अलिकति भनौँ न समाजमा जे देखिन्छ त्यो कुरालाई लेख्नुहुन्छ कि अथवा आफूले महसुस गरेका भोगेका कुराहरूलाई, हुन त त्यही समाजकै भोगाईलाई नै लेख्ने गरिन्छ साहित्यमा पनि होइन।
हजुर
विशेष गरेर मैले तपाईँलाई भन्न खोजेको के भने कविता अथवा तपाईँले भजनहरू जे पनि सृजना गर्नुपर्दा चाहिँ तपाईँ अलि बढी कल्पनामा गर्नुहुन्छ कि बढी चाहिँ तपाईँले देखेका कुराहरूलाई चाहिँ लेख्ने गर्नुहुन्छ भनेको?
हजुर, म प्राय देखेको कुरा पनि अनि काल्पनिक कुराहरू पनि लगाउँछु, दुइटै कुरा। काल्पनिक पनि हुन्छ, मेरो एक दुईवटा काल्पनिक कविताहरू पनि छन्, अनि म देखेर पनि लेख्ने गर्छु प्राय।
ठिकै छ। अब तपाईँको अर्को एउटा कविता सुनौ, कुनै एउटा कविता सुनाउनु होला।
हजुर, मेरो अर्को एउटा कविता छ काँकरभिट्टा। हाम्रो काँकरभिट्टाको बारेमा मैले लेखेको छु एउटा।
तपाईँको आफ्नै गाउँ भएकाले पनि आफ्नो गाउँ काँकरभिट्टाका बारेमा लेख्नुभयो होला।
हजुर हजुर हजुर, काँकरभिट्टाको बारेमा अलिकति यसो दुई हरफ लेखेको छु। कविताको शीर्षक छ हाम्रो काँकरभिट्टा।
नेपालकै पूर्वीद्वार काँकरभिट्टा बजार, नेपालकै पूर्वीद्वार काँकरभिट्टा बजार, यहीँबाट नेपाल प्रवेश गर्छन् मानिस हजार, यहीँबाट नेपाल प्रवेश गर्छन् मानिस हजार। पूर्वपट्टि मेची नदी पश्चिम काली खोला, पूर्वपट्टि मेची नदी पश्चिम काली खोला, हेर्नलाई अति राम्रो यही सहर होला, हेर्नलाई अति राम्रो यही सहर होला। उत्तरमा छ बर्मेली टोल दक्षिण चियाबारी, उत्तरमा छ बर्मेली टोल दक्षिण चियाबारी, यहीँबाट मानिसहरू गर्छन् वारिपारी, यहीँबाट मानिसहरू गर्छन् वारिपारी। ठुला ठुला होटल लज पर्यटक आउने, ठुला ठुला होटल लज पर्यटक आउने, देवकोटा पार्क यहीँ छ हजुर सबैको मन भुल्याउने, देवकोटा पार्क यहीँ छ हजुर सबको मन भुल्याउने। पारिपट्टि इन्डियाको पानी ट्याङ्की बजार, पारिपट्टि इन्डियाको पानी ट्याङ्की बजार, सस्तो मस्तो सामान किनी ल्याउँछन् मानिस हजार, सस्तो मस्तो सामान किनी ल्याउँछन् मानिस हजार। धन्यवाद।
आज हामी चौतारी संवादमा कवि तोयालाल दाहालका कविताहरू सुनिरहेका छौँ र अब म फेरि उहाँलाई अर्को एउटा कविता वाचन गरिदिन अनुरोध गर्दछु।
मेरो अर्को एउटा कविता छ, कविताको शीर्षक छ नेपाल आमाप्रति मेरो पुकार। हे आमा हाम्री विश्वकी राम्री, पुकार सुनिदेऊ, पुकार हाम्रो प्रसन्न भई आत्माले जानिलेऊ, पुकार हाम्रो प्रसन्न भई आत्माले जानिलेऊ। जन्मायो आमा हुर्कायो आमा यो भार बोकायो, पालन पोषण हरेक गरी जवानी बनायो। जन्मायो आमा हुर्कायो आमा यो भार बोकायो, पालन पोषण हरेक गरी जवानी बनायो। हरेक विद्या हरेक ज्ञान हामीलाई दिलायो, असभ्य थियौँ सभ्यको रस तिमीले पिलायो, असभ्य थियौँ सभ्यको रस तिमीले पिलायो। के गरी काटौँ यो भार आमा उपाय बताइदेऊ, पुकार साथ जोड्दछौ हात आत्माले जानिलेऊ, पुकार साथ जोड्दछौ हात आत्माले जानिलेऊ। सक्दैन आमा यो भारा काट्न हेरेर मुहारमा, सक्दैन आमा यो भारा काट्न हेरेर मुहारमा, बगाउँछौ खुन जे परे पर्छ तिम्रो नै स्याहारमा, बगाउँछौ खुन जे परे पर्छ तिम्रो नै स्याहारमा। यो हाम्रो अन्तिम पुकार सुनि एकपटक हाँसन, यो हाम्रो अन्तिम पुकार सुनि एकपटक हाँसन, पसिना बगाई यो फुल जगाई फैलाउँछौ बासना, पसिना बगाई यो फुल जगाई फैलाउँछौ बासना। नेपाली हामी नेपालीपन नेपाली जाँगर, नेपाली हामी नेपालीपन नेपाली जाँगर, देखाइ छाड्छौँ दुश्मन सामु तिमी पिर नगर, देखाइ छाड्छौँ दुश्मन सामु तिमी पिर नगर। उत्तर चिन दक्षिण भारत तिम्रो सिमाना, पूर्वमा मेची पश्चिम काली लाएको निशाना, पूर्वमा मेची पश्चिम काली लाएको निशाना। धन्यवाद।
अब तपाईको अर्को पनि कविता सुनौ।
भजन छ, यो साउन महिना पनि पर्यो अनि मैले एउटा शङ्कर भगवानको नाममा एउटा भजन लेखेको छु। स्वर त मलाई त्यति आउँदैन, तर पनि म सकभर गाउने प्रयास गर्छु।
ठिकै छ, ठिकै छ।
मेरो शीर्षक छ शिव प्रार्थना भजन। शङ्कर भगवान कैलाश बनैमा तिम्रो नाम जप्दछौ मनैमा, शङ्कर भगवान कैलाश बनैमा तिम्रो नाम जप्दछौ मनैमा। जय जय शङ्कर भगवान, जय जय शङ्कर भगवान दर्शन भोले बाबा, जय जय शङ्कर भगवान दर्शन भोले बाबा, तिम्रो शरण पर्छौ हामी दुई हात जोडी अब, तिम्रो शरण पर्छौ हामी दुई हात जोडी अब। कैलाशमा तिम्रो भाषा पार्वतीको साथ, कैलाशमा तिम्रो भाषा पार्वतीको साथ, नन्दी तिम्रो रखवाले लेखे तिम्रो गाथा, नन्दी तिम्रो रखवाले लेखे तिम्रो गाथा, शङ्कर भगवान कैलाश बनैमा तिम्रो नाम जप्दछौ मनैमा, शङ्कर भगवान कैलाश बनैमा तिम्रो नाम जप्दछौ मनैमा। कमण्डलु हातमा पकी बाघ छाला पेरी, कमण्डलु हातमा पकी बाघ छाला पेरी, डमरू र त्रिशूल बोकी हुनुभयो सवारी, डमरू र त्रिशूल बोकी हुनुभयो सवारी। जय भोला शिव शङ्कर शरणमा पर्छौ, जय भोला शिव शङ्कर शरणमा पर्छौ, पाँच सोमबार साउनभरि तिम्रो जप गर्छौ, पाँच सोमबार साउनभरि तिम्रो जप गर्छौ, शङ्कर भगवान कैलाश बनैमा तिम्रो नाम जप्दछौ मनैमा, शङ्कर भगवान कैलाश बनैमा तिम्रो नाम जप्दछौ मनैमा। जय भोले बाबा।
राम्रो भजन सुनाउनु भयो। अब हामी आज चौतारी संवादमा कवि तोयालाल दाहालले सिर्जना गर्नुभएका उहाँका कविताहरू सुन्ने कार्यक्रममा छौँ, हामी सुनिरहेका छौँ र अब म फेरि पनि उहाँलाई अर्को एउटा कविता वाचन गरिदिन अनुरोध गर्दछु।
हजुर धन्यवाद सर। मेरो एउटा कविताको शीर्षक छ शुभकामना, सबैलाई शुभकामना कविता। आज श्रावण 15 गते खिर खाने दिन, आज श्रावण 15 गते खिर खाने दिन, दुधेरी बोकी जान्छु अब गोठमा दुध लिन, दुधेरी बोकी जान्छु म गोठमा दुध लिन। सबैजना मिलिजुली खानुपर्छ खिर, सबैजना मिलिजुली खानुपर्छ खिर, परम्परा मान्नलाई हुनुपर्छ थिर, परम्परा मान्नलाई हुनुपर्छ थिर। खिर दिवस मनाऊ हामी सबैजना मिली, खिर दिवस मनाऊ हामी सबैजना मिली, इतिहासलाई बिउजाउनु छ साँझ दियो बाली, इतिहासलाई बिउजाउनु छ साँझ दियो बाली। महँगीले ढाक्यो यहाँ यस्तै छ जमाना, महँगीले ढाक्यो यहाँ यस्तै छ जमाना, यही छ मेरो सबैमा शुभकामना, यही छ मेरो सबैमा शुभकामना। धन्यवाद।
आज साउन 15 गतेलाई तपाईँले सम्झेर खिर खाने दिनको रूपमा पनि कविता लेख्नु भएको रहेछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अर्को कविता सुन्नु। अब हामी निरन्तर आज हामी कवि तोयालाल दाहालका कविताहरू सुनिरहेका छौँ र यसै क्रममा उहाँको अर्को पनि कविता हामी सुन्नेछौँ।
हजुर, मेरो अर्को कविताको शीर्षक छ जिन्दगी के जिन्दगी कविता। न त यो धरतीमा मैले फुल रोप्न पाएँ, न त सारा कीर्ति फैलाए नाम कमाएँ, न त सारा कीर्ति फैलाए नाम कमाएँ, न त ती भोका नाङ्गाहरूको पेट भराएँ, न त ती भोका नाङ्गाहरूको पेट भराएँ, न त ती अपाङ्गहरूलाई सहयोग पुर्याएँ, न त ती अपाङ्गहरूलाई सहयोग पुर्याएँ, न त मैले समाजलाई असल बाटोमा ल्याएँ, न त धर्मको असल मन्त्र सबैलाई सुनाएँ, न त मैले समाजलाई असल बाटोमा ल्याएँ, न त धर्मको असल मन्त्र सबैलाई सुनाएँ, न त पार्टी पौवा र चौतारीहरू नै बनाएँ, न त पार्टी पौवा र चौतारीहरू नै बनाएँ, न त ईश्वर भक्तिमा एक चित्त लाएँ, न त ईश्वर भक्तिमा एक चित्त लाएँ, न त यो समाज बीच असल बन्न पाएँ, न त यो समाज बीच असल बन्न पाएँ, न त अजम्बरी जिन्दगी नै लिएर आएँ, न त अजम्बरी जिन्दगी नै लिएर आएँ, न त त्यो कालालाई जिन्दगी नलाने कबुल गराएँ, न त त्यो कालालाई जिन्दगी नलाने कबुल गराएँ, न त छैटौँमा ती भावीसँग सबै कुरा सोध्न पाएँ, न त ती छैटौँमा भावीसँग सबै कुरा सोध्न पाएँ। त्यसैले त यो जिन्दगी के जिन्दगी, त्यसैले त यो जिन्दगी के जिन्दगी।
धेरै राम्रो कविता सुनाउनु भयो जिन्दगीका बारेमा। र अब फेरि पनि हामी तपाईँको अर्को कविता सुन्नेछौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ र फेरि तपाईँको अर्को एउटा रचना हामी सुन्नेछौँ।
ज्येष्ठ नागरिकको सुनाउँछु म। मसँग एउटा ज्येष्ठ नागरिक, म पनि अब 60 वर्ष कटिसकेँ, अनि ज्येष्ठ नागरिकको एउटा कविता लेखेको छु।
हाम्रा ज्येष्ठ नागरिकहरू हाम्रा जिउँदा इतिहास पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्झनु पनि पर्छ व्यवहारिक रूपमा, होइन, हृदयदेखि उहाँहरूको सम्मानकै लागि पनि यो कविता हामी सुन्नेछौँ।
ज्येष्ठ नागरिक कविता शीर्षक छ ज्येष्ठ नागरिक। हामी ज्येष्ठ नागरिक गर्ने हुती केही छैन, हामी ज्येष्ठ नागरिक गर्ने हुती केही छैन, तर पनि आँट र साहस नभई हुँदैन, तर पनि आँट र साहस नभई हुँदैन। केस फुलेर सेतो भयो, दाँत झरेर थोती, कान भयो सुन्न बन्द आँखामा भयो मोती, कान भयो सुन्न बन्द आँखामा भयो मोती। खाना खाली जाउलो भात निलिँदैन साह्रो, बुढेसकालको जीवन यो बाँच्न भयो गाह्रो, बुढेसकालको जीवन यो बाँच्न भयो गाह्रो। कतै जाने आँट छैन बस्नुपर्ने घरमा, भित्र बाहिर गर्नुपर्छ लाठीको नै भरमा, भित्र बाहिर गर्नुपर्छ लाठीको नै भरमा। बोल्दा पनि जिब्रो लटपट भाषा बुझिँदैन, दम बढेर स्यास्या हुन्छ औषधि नै छैन, दम बढेर स्यास्या हुन्छ औषधि नै छैन। अब चाहिँ 60 पुग्दा भत्ता पाउनुपर्छ, अब चाहिँ 60 पुग्दा भत्ता पाउनुपर्छ, सरकारले नहेरेमा हामीलाई कसले हेर्छ, सरकारले नहेरेमा हामीलाई कसले हेर्छ। भत्ता पनि बढाएर धेरै हुनुपर्छ, अनि मात्र वृद्ध हाम्रो मनोबल बढ्छ, अनि मात्र वृद्ध हाम्रो मनोबल बढ्छ। सरकारमा बस्ने पनि एक दिन वृद्ध हुन्छन्, वृद्धहरूको सम्मान गरे पुण्यतिर जान्छन्। सरकारमा बस्ने पनि एक दिन वृद्ध हुन्छन्, वृद्धहरूको सम्मान गरे पुण्यतिर जान्छन्, वृद्धहरूको सम्मान गरे पुण्यतिर जान्छन्। धन्यवाद।
बुढ्यौली जिन्दगीलाई पनि अनि बुढ्यौली जिन्दगीलाई चाहिँ राज्यले हामी नागरिकलाई हेर्नुपर्छ भन्ने एउटा माग पनि तपाईँले प्रस्तुत गर्नुभयो। र अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। तपाईँले दर्जनौं कविता लेख्नु भइरहेछन्, धेरैवटा सिर्जना तपाईँका छन् र मैले यो कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा अनुरोध गरेँ। हुन त आफ्ना सबै सिर्जनाहरू आफूले लेखेका रचना गरेका सबै भनौँ न जति पनि ती शब्द शब्द आफूलाई प्यारो हुन्छ, प्रिय बन्छन्, होइन, त्यसमा पनि तपाईँले धेरै कविताहरू लेख्नुभयो।
आफूलाई पनि मनपर्ने हुन्छ नि, कहिलेकाहीँ कविता लेख्दै जाँदाखेरि यो चाहिँ मेरै लागि पो भयो कि मैले नै भोगेको जीवन भोगाएको भयो कि भन्ने, र आफूलाई ती धेरैमा पनि मनपर्ने कुनै एउटा त्यस्तो तपाईँको रचना छ भने, हुन त सबै तपाईँका रचनाहरू एकदम सम्मान योग्य छन्, त्यसमा पनि तपाईँलाई नै मन परेको एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमको अन्त्य गर्छौँ।
मेरो एउटा काल्पनिक पनि हो यो, र मलाई मेरो जीवनमा परेको आफ्नो काल्पनिक कविता एउटा मैले लेखेको छु यहाँ।
यो कविता चाहिँ तपाईँले कहिले लेख्नु भएको?
यो कविता मैले भनौँ न 45-46 सालमा, हजुर धेरै अगाडिको।
धेरै अगाडि रहेछ, धेरै अगाडि रहेछ।
हजुर, मेरी माया कविताको शीर्षक छ मेरी माया। मेरी माया कति राम्री कमल फुल जस्ती, फेवातालको किनारामा भेटिरहेथे अस्ति। मेरी माया कति राम्री कमल फुल जस्ती, फेवातालको किनारामा भेटिरहेथे अस्ति। माछा पुछ्रे वरिपरि लुकामारी खेल्थ्यौँ, प्रकृतिको सौन्दर्यमा घरै हामी भुल्थ्यौँ। माछा पुछ्रे वरिपरि लुकामारी खेल्थ्यौँ, प्रकृतिको सौन्दर्यमा घरै हामी भुल्थ्यौँ। गुराँसको थुङ्गा बोकी सिरेटोमा नाच्थ्यौँ, देउरालीको चौतारीमा माया प्रीति गाँच्थ्यौँ, देउरालीको चौतारीमा माया प्रीति गाँच्थ्यौँ। मेरी माया कति राम्री कमल फुल जस्ती, फेवातालको किनारामा भेटिरहेथे अस्ति। माछा पुछ्रे चालेपछि फेवातालमा आउँथ्यौँ, झरनाको पानी पिउन हर्पन खोला धाउँथ्यौँ। माछा पुछ्रे चालेपछि फेवातालमा आउँथ्यौँ, झरनाको पानी पिउन हर्पन खोला धाउँथ्यौँ। च्यासी फुलको रस बोकी माछा पुछ्रे जान्थ्यौँ, च्यासी फुलको रस बोकी माछा पुछ्रे जान्थ्यौँ। काफल अनि ऐसलुको खाजा हामी खान्थ्यौँ, काफल अनि ऐसलुको खाजा हामी खान्थ्यौँ। मेरी माया कति राम्री कमल फुल जस्ती, फेवातालको किनारामा भेटिरहेथे अस्ति, फेवातालको किनारामा भेटिरहेथे अस्ति। धन्यवाद।
हुन्छ, तपाईँको व्यस्त समयका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो अनि आफ्ना महत्त्वपूर्ण रचनाहरू, तपाईँका सम्मानयोग्य सिर्जनाहरू पनि हाम्रा दर्शक श्रोता समक्ष प्रस्तुत गरिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँ कवि तोयालाल दाहाललाई धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई चौतारी पोस्ट अनलाइन कार्यक्रमबाट मलाई यसो मेरो आफ्नो कविताहरू वाचन गर्ने मौका दिनुभएकोमा यस चौतारी पोस्ट अनलाइनलाई धन्यवाद दिन चाहन्छु।